दाइ चाहिँ बाल्टी बोकेर पुरै।
हामी चाहिँ धेरै पछि हामी पँधेरोमा गएर नुहाउँदैछौँ होइन त।
आफ्नो शिर कहिले झुकाउनु हुन्न।
म त्यो रेस्लिङको रिङमा बसेको जस्तो फिल भइरह।
म चाहिँ अहिले बेगनासकोटमा छु होइन। Hello guys, welcome to my Suzuki vlog. I'm Suzuki Rana from Pokhara. म चाहिँ अहिले बेगनासमा छु होइन। अहिले चाहिँ बिहानको 7 बजेको छ, म भर्खरै नै उठेको। अनि आज चाहिँ म एकदमै एक्साइटेड छु, किनभने 2082 सालको चाहिँ दशैँमा मैले चाहिँ कोटमा रागो हान्दैछु। यानि कि आज नवमीको दिन आज परेको छ। यो दिनमा चाहिँ त्यहाँ एकदमै रमाइलो हुन्छ। अब सबै टाढा टाढाबाट चाहिँ अब मान्छेहरू हेर्नका लागि आउनुहुन्छ, सम्पूर्ण गाउँलेहरू हुनुहुन्छ होइन। अनि बाजा गाजा बजाएर एकदम रमाइलो गरिन्छ। अनि त्यहाँ चाहिँ पाठा अनि रागाको चाहिँ बलि दिन्छ होइन। त्यसमा चाहिँ मैले काट्दैछु योपालि चाहिँ, सायद रमाइलो धेरै हुनेछ भन्ने आशा गर्दछु। सबैजना आउनु हुन्छ नै होला। म यो कुरामा चाहिँ आज यस दिनको लागि चाहिँ एकदमै धेरै एक्साइटेड छु होइन। सो त्यही हो, के हुन्छ हेर्दै जाऊँ, let's see. दाइ चाहिँ बाल्टी बोकेर पुरै
हामी चाहिँ धेरै पछि हामी पँधेरोमा गएर नुहाउँदैछौँ होइन त।
खतरा नेचुरल सुन्दारो हो फेरि त्यसको नाम नि, काठमाडौँमा त होइन फेरि, पोखरा नि छ सुन्दारो त फेरि।
सुन्दर हो। आज मस्त एकदम नेचुरल मूलको पानीमा अनि गाउँको अर्ग्यानिक पानीमा मस्त नुहाइन्छ। अनि यो वर्षौँदेखिको यो थुपारेर रहेको मैललाई आज हामी फाल्छौँ।
मैले त हिजै गएँ बेगनासतालमा।
अब नै तैपनि अझ त्यो मूलको पानीको विशेषता छुट्टै हुन्छ नि, त्यसले हाम्रो शरीरको सबै अझ भित्र गढेर भएको मैललाई पनि निकालोस् कि। त्यो भनेको त्यो मैल मात्र नभएर मनभित्र गढेर बसेको मैललाई पनि निकालोस् होइन त।
त्यही त
कता यता निस्किने हो?
होइन नि, यता यता यताबाट यता। तर यहाँ चाहिँ बेगनासताल खतरा आयो कि, बवाल छ नि बेगनासताल होइन, कस्तो बवाल देखियो यस्तो नेचुरल भ्युज, यस्तो खतरा ठाउँ बेगनासताल होइन। अब गएर आनन्दले नुहाइन्छ, पहिला चोखनीति हुनु पऱ्यो, अनि खानासाना खाइन्छ, अनि राँगो काट्न कोटतिर प्रस्थान हानिन्छ। ल कस्तो खतरा देखियो त यहाँबाट ताल, कस्तो ला
या दामी पोखरा त साँच्चीकै नै पोखरा पो रहेछ।
खतरा होइन, बवाल देखियो होइन पोखरा।
दामी। मलाई फेवाताल भन्दा चाहिँ बेगनासताल अझ मनपर्छ। यसको मतलब यो होइन कि फेरि फेवाताल मन पर्दैन, तर अब यस्तो भएको छ, फेवातालको वरिपरि चाहिँ बस्तीहरू जनघनत्व एकदम बढेको कारण, सहरीकरणको कारणले गर्दाखेरिमा त्यहाँको त्यो सुन्दरता मासिँदै गइरहेछ।
नेचुरल चाहिँ बढी बेगनासताल कि होइन।
यहाँको चाहिँ सुन्दरता अझै बचिरहेछ, तर यहाँ पनि गाडीहरू आउनु सुरु गरिसकेको छ। यसलाई पनि मासिन सक्छ अलि बी केयर।
दसैँ लायो, दसैँ लायो, बेगनासतालमाथि दसैँ लायो। ल त हामी नआउने यहीँ यो फेरि त्यो त बवाल छ नि धारो होइन, सफा। कस्तो लाग्यो दाइ धारो?
धारो खोला सब दामी छ। अब नेचुरल पाराले नुहाइन्छ
बवाल छ नि होइन? यहाँको पानी त खतरा चिसो हुन्छ।
है। खै ठाउँ त ठिकै छ, यतिको ठिक छ, यतिको ठिक छ।
ठिक छ होइन? तपाईँले होइन बेगनासतालमा चाँडो बस्यो क्या?
होइन यो साँझ भइसकेको थियो, पानी त्यस्तो चिसो त होइन, अनि धेरै टाइम भएको थियो नि त अब पौडी नखेलेको, झम्म खेल्दा छ अनि एक्सर्साइज भएको छ, अनि त्यसले पनि ऊ भइरहेको थियो नि त, डबल प्रेसर पऱ्यो क्या।
ल यही हो, यो दामी छ नि होइन, हाम्रो पुर्खौली पँधेरो दाइ यो। पहिला यहाँ सुनको धारो थियो,
कसले लयो
अनि पछि फेरि काठको धारो हाले, ल ल अनि फेरि अहिले ढुङ्गाको धारो।
सुनको धारो? कसले ल
त्यही हो गाइस, अब हामी चाहिँ नुहाउनेवाला छौँ होइन, अनि कोटतिर खानासाना खाएर अनि च्याट्ट राँगा काट्न जाने हो।
नुहाउनु सुरु गरिसक्यो।
ल गाइस है, मैले चाहिँ धारो बवाल बनाइसकेँ, तपाईँले देख्न सक्नुहुन्छ यस्तो सफा पानी आहा है। यो चाहिँ मूलको पानी हो, उता खोलाको पानी चाहिँ होइन है फेरि यो बवाल।
एकदम अबेर जात्रा मैले चिन्नै नसक्ने भएर आउनु पर्यो।
हो त्यस्तो गरिदिउँ
शिर झुकाउनै भएन आफूले, आफ्नो शिर कहिले झुकाउनु हुन्न।
हो। भनेपछि आज मैले पाडा काट्दैछु होइन, कतिको खुसी हुनुहुन्छ?
म खुसी पनि छु।
म दुई पनि चिन्दैन।
ल गाइस, मम्मीले चाहिँ मलाई एकदम धेरै आशीर्वाद दिनुभयो होइन, हाम्रो अगाडि भिडियो आउँदैछ।
आमाको आशीर्वाद लाउन् चिलित्त पारेर, आमाले भनेको पुगोस्। मैले मेरो छोरीलाई अघि जात्राले चिन्नै नसक्नु मैले।
ओके छ त, ओके चुप्पा ओके।
कोर्टमा जाँदैछौँ। अनि त्यहाँ चाहिँ आज बलि दिने सिस्टम, यहाँको कल्चर एकदमै पुरानो ऐतिहासिक, यो धेरै समयदेखि चल्दै आएको चिज हुँदैछ। हाम्रो सुजन भाइले बलि दिँदैछन्। अहिले हामी यो त्यहाँको त्यो दृश्यहरू पनि कैद गर्नेछौँ। यो हुन त बलि दिने प्रथालाई कतिले गलत भन्नुहुन्छ, के भन्नुहुन्छ होइन, अब एउटा कल्चर छ, त्यो कल्चरलाई पनि कन्टिन्यू गर्नै पर्ने छ। ओके, हामी चाहिँ अब लाग्छौँ कुन ठाउँ रे?
बेगनासकोट
बेगनास कोटतिर लाग्छौँ। हामीसँगै रहनुहोला, धन्यवाद। ओके, आहा,
कस्तो खतरा देखियो बेगनासताल हेर्नु न है। होइन।
त्यहाँ चाहिँ के हो यता यो
ल गाइस हामी आइपुग्यौँ। त्यो घडेरी हो त, यो घडेरी कस्तो लाग्यो ठाउँ, कस्तो लागिरहेको कोटमा आउँदा?
प्लटिङ एकदमै दामी। अझ कोर्टमा पुग्न बाँकी नै छ माथि।
भ्यू त खतरा
यहाँसम्म आइपुग्दाखेरि अझ माथि माथि आउँदाखेरि चाहिँ मलाई अझ रमाइलो लाग्दै गयो। एकदम बाटो पनि राम्रो भएको रहेछ र यहाँ स्कुल पनि, तिमी पढाइ स्कुल पनि देख्न पाइयो।
अनि
स्कुल चाहिँ क्याप्चर गर्न पाइएन होइन। ओके, स्कुल पनि दामी। अनि जस राम्रो ठाउँमा, यस्तो ठाउँमा पढाएर रहेछ, त्यही भएर तिम्रो दिमाग सही ठाउँमा रहेछ।
दाइ कस्तो भइरहेको तपाईँलाई?
एकदम गुड छ बाबु,
गुड छ। कति वर्ष आउनुभयो अरे?
भयो होला बाबु 5-7 वर्ष।
5-7 वर्ष यहीँ भएको मान्छे।
हजुर अघि तलबाट हिँडेर आउनुभयो नै?
दाइ फेरि फेदोको के एकदम तालको छेउ होइन, दाइको फेरि बेगनासको
तल अघि मैले देखाएको थिएँ त घरमा बेगनासकै
तालको छेउमै
तालको छेउमै हो क्या फेरि सबभन्दा लास्ट।
वहीँदेखि हिँडेर आउनुभयो। ए अघि त रेस्ट गर्नु मात्रै बस्नु भएको रहेछ। बुवासँग पानी यो खाना मिल्ने सँगै
भुँडी घटिरहेको नि दाइको। है गाइस, यता बेगनासताल, उता रुपाताल,
यता जिउ चिरन
यता जीवी चरण, उता प्रकाश। के अरे कान्छा नाम?
रोनक। रोनक।
रोनक। र म छु यता सुजुकी ब्लग। बबाल चाहिँ उकालो चाहिँ हामी आइपुगेका छौँ। बाटो नि बबाल छ।
अर्को जुनीमा
के बदलियो होला त यार, कस्तो भइरहेको हिँडाइ?
हिँडाइ त गजबको भइरहेछ। ठिक छ,
नमस्ते नमस्ते।
How are you?
Fine, के छ तिम्रो खबर?
Nepali भन्नु बाबु यार।
ठिक छ।
एकदम मेरो ठिक छ दाइ। के छ झिल्क्यो?
नमस्ते गर अङ्कललाई। नमस्ते नमस्ते गर छोरा।
नमस्ते।
नाम के छ?
के तिम्रो नाम?
नाम भनिदेऊ।
हाँ, ह्यान्डसम हो।
विशेष विशेष सापकोटा।
दाइले चाहिँ हाम्रो बेगनासकोटका लागि एउटा घोडा दिनुभएको छ। यसले चाहिँ आज मैले चाहिँ हान्दैछु। दाइको नाम भन्नु त?
मेरो अर्जुन सुनार, म भुलबहादुरको छोरो। जुन हाम्रो बा जमानादेखि हुन्छ चल्ती चल्ती चलन चल्दै आएको हुँदैन, हाम्रो बाले सान लाउने, त्यो कारणले गर्दाखेरि म कोर्टमा आउन चाहिँ धेरै नै ढिलो भएको थियो, धेरै नै वर्ष भएको थियो। आज जुन आउनु पाएँ म एकदमै खुसी छु। र त्यसमध्येमा मैले पनि एक दुईवटा केही गिफ्ट दिउँ महाकाली भैरवलाई भनेर मैले आज यो चाहिँ खोला चाहिँ हस्ताक्षर गर्दैछु। हाम्रो भाइ आजको महारानी चाहिँ हाम्रो भाइ है।
ल ओके,
दाइले चाहिँ मलाई फोन गरिरहनु भएको थियो, भाइ गर्नु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो भन्नुभएको थियो। मैले चाहिँ दाइले चाहिँ फुल्ली सपोर्ट गरिरहेको छु। हाम्रो चाहिँ यही हो।
यसलाई खोलेर सो गर्दा हुन्छ नि।
ठिक छ दाइ, केही छ?
अल the best है।
ठिक छ।
ल दाइले चाहिँ एकदम धेरै धन्यवाद छ है। हामी एउटै बासिन्दा, हामी एउटै कामठाउँको मान्छे। म एकदम खुसी छु, हाम्रो दाइ पनि सबै खुसी हुनुहुन्छ। अरू केही भन्न छ दाइ?
ठिकै छ, म नि एकदम खुसी छु।
खुसी हुनुहुन्छ नि होइन?
यसले मार हान्नु पऱ्यो झनै खुसी।
ओके, ल ल ल ल ल, ठिक छ, ल ल, thank you so much दाइलाई। ल
ल ओके।
सबैलाई।
म त कहिले पनि जान्दिनँ नाच्न, अङ्कल नाच्नु त म भिडियो त पाइनँ।
अङ्कल कराई।
किन आइनस् आज? किन? त कसको घरमा छस् अहिले? पसलमा?
बेटा यो पुछ त एकचोटि। मिल्दै मिल्दैन क्या बस्न, त्यही भएर बच्चाहरू बस्नु मिल्दैन के। देखिराख्नु अझ यसरी माने त झ्याप्रो हुन्छ। के काट्यो कुपिन्डो काट्यो। अब ऊ अब बाख्राको बाबु टाउको यता पार न हो बाबु। बाङ्गो देखियो हल्का। के छ सुजन, के छ, कस्तो भइरह?
एकदम बवाल फिल रहे। I am so happy today.
एउटा बाख्रा काटियो, एउटा कुपिन्डो काटियो।
अब रागो कुपिन्डो काट्यो, अब रागो।
ओके, अल the best ल।
Thank you.
हजुर, ए ल, ए पाउनुहोस् है ल। ल।
त्यो मान्न पर्यो नि,
भनेको समात्नु पर्दैन,
समात्नु पर्छ,
मान्ने भने के हो?
हल्लाउने शरीर।
हल्ला आएपछि बल्ल जति पनि टाइम लाग्छ।
उस्तो परे 5 6 जति नै हो, फेरि मान्ने अलिअलि सक्छ है।
ल ल ओके ओके ल।
तपाईँलाई कस्तो भइरह
मलाई त कस्तो हुने हो अब, रमाइलो लागिरहेछ।
अनुभव नयाँ?
ल यहाँ चाहिँ भाँडोले चाहिँ स्वीकृति नदिएसम्म काट्न मिल्दैन।
हजुर विकास दाइलाई भनेको है मैले, कता जानुभयो त कुनै भनेको है मैले भनेको।
कोर्टतिर आइनस् आज? किन त? कसको घरमा छस् अहिले? हँ, पसलमा?
यस्तो छ चल्छ कि चल्दैन?
मजा आइरह। तपाईँलाई कस्तो भइरहेको फिल?
मलाई त यहाँ अलि वाइट अलि थोरै ब्याक गरेर त म त्यो रेस्लिङको रिङमा बसेको जस्तो फिल भइरह।
आज कस्तो लागिरह?
तर यो रेस्लिङ खेल्नेहरूको त चाहिँ अलि मजा आएन क्या, तयार भएनन् रेस्लिङ खेल्ने।
केटाहरू कडा छन्।
सुजन के छ?
दाइ बबाल छ, कस्तो लाग्यो?
ठिक छ, तिमीलाई कस्तो लाग्यो? पैसा बचाऊ है, पैसा भयो नि त। सुजन सक्यो?
अब सकियो दाइ।
त्यही त, अब के हुन्छ यो खुकुरी अब कहाँ हुन्छ? खुकुरी कहाँ हुन्छ?
यो खुकुरी यहीँ कोटलाई हो दाइ, कोटलाई हो खुकुरी।
ए 500 रुपियाँ
पैसा त खसेको खसै भयो नि। अब
पकेटमा राख, पकेटमा।
भन्छ फेरि भेटौँ।
सुजन ल, घन्टौको प्रतीक्षापछि धेरै बेर कुरा आज कुरा हुन्छ, तर जस राम्रो तरिकाले सम्पन्न भयो, तिमीलाई धेरै धेरै बधाई छ।
अनि यार हजुर हजुर दाइ, एकदम पहिलोचोटि त होइन, मैले अर्कोमा नि गरेको थिएँ, तर यो कोटमा चाहिँ अलि उ छ, धार्मिक संस्कृति अनुसार एकदम बबाल छ होइन।
पहिलोचोटि होइन त? यो कोटमा
Thank you so much भन्दाखेरि है।
यसको इतिहास केही छ, जानकारी छ?
त्यस्तो इतिहास भन्दा त अब त्यही हो, अब पहिलादेखि त कोट कोट भने नि सयौँ वर्षदेखिको, अब भन्नुभयो नि त हजुरबाले नि एउटा त्यो पहिला यस्तो यस्तो थियो, देउता चढ्ने त्यस्तो टाइपको भन्नुभएको थियो नि त, त्यही हो।
सयौँ वर्ष अगाडिदेखि। ठिक छ, एकदम खुसी।
ठिक छ, एकदम खुसी लाग्यो,
यो ऐतिहासिक यो एउटा धर्म, यो संस्कारसँग जोडिन पाउँदा खुसी लागिरहेछ।
एकदम बबाल है। म त सधैँ अब धर्म मान्ने मान्छे।
ओके ल, कङ्ग्रेचुलेसन्स है।
Thank you so much दाइ।
ल,
गुड मर्निङ अल। हाम्रो चाहिँ आज दसैँको भोलिपल्ट हामी चाहिँ कोटमा हिमाल हेर्दा जाँदैछौँ। कस्तो हुँदैछ दाइ?
एकदम रमाइलो लागिरहेछ। यो टाइम हामीले पर्खिनलाई यत्रो दिन कुर्नु पर्यो। आज ठ्याक्क हामी मर्निङमा बाहिर निस्किने बित्तिकै हिमाल टिलिक्क टल्केको देखियो, तर यहाँबाट थोरै टुक्रा मात्र देखिन्छ। यसको पुरा विस्तृत विशाल रूप हेर्नको लागि माथि जाँदैछौँ।
हामी माथि जाँदैछौँ।
Let's go guys.
So alright guys, म चाहिँ अहिले बेगनासकोटमा छु होइन। अस्ति हामीले चाहिँ यहाँ नवमीको दिन रानी काटेका थियौँ। यहाँबाट यस्तो बवाल हिमाल खुल्छ गाइज होइन, यस्तो खतरा छ। ल गाइज हेर्नु, यस्तो बवाल छ नि, ऊ उतै परैसम्म देखिन्छ होइन, यस्तो खतरा छ। पर्यटकहरू नि हुनुहुन्छ, ध्यानहरू गरिरहनु भएको छ होइन, मेडिटेसन गरिरहनु भएको छ। तर यहाँको चाहिँ यस्तो बवाल छ क्या।